बाबा साथमा छन्, डरको कुरा के छ र? शिव बाबा साथमा छन्, डरको कुरा के छ र? सफलता सदा हामीसँगै, हामीसँगै साथमा छ।
गुड मर्निङ, नमस्ते, ओम शान्ति। कस्तो हुनुहुन्छ? बाबाको साथ छ, सबैजना ठिक हुनुहुन्छ। सो हजुरहरू सिधा गरी बस्नुभएको छ। मैले यहाँ रिक्वेस्ट गर्दै थिएँ, भोलि अलिकति बढी भयो भने भोलि पनि मेरो बिहान यही समयमा थोरै हजुरहरूलाई जाडो बढ्दैछ, जाडोबाट कसरी बच्ने, थोरै आफ्नो शरीरलाई कसरी चलायमान गरेर हाम्रो शरीरमा हिट पैदा गर्ने, भोजन त हजुरहरूले आफ्नो किसिमले गर्दै हुनुहुन्छ, त्यसमा पनि अझ विशेष गऱ्यो भने के हुन्छ, अनि मुद्रा, हातको मुद्रा, बस्दा बस्दै हातको मुद्रालाई राम्रो गर्यो भने कसरी गर्ने, बस्दाखेरि मुखको जिब्रोको अवस्था कस्तो हुन्छ, अहिले पनि थोरै म बताइहाल्छु। जिब्रोलाई रोल गरेर माथिपट्टि राख्न सकिन्छ, यसरी टक्क माथि टक्क राख्ने, अनुहार नबिगार्ने, टक्क बस्ने, त्यहाँबाट आएको रसलाई निल्दिने, त्यसले चाहिँ पाचन क्रियालाई एकदमै राम्रो गर्छ। अनि बस्दा बस्दै शरीर ठन्डा भइरहेको छ भने यो साइली औँलालाई बुढी औँलाको फेदमा राखेर बुढी औँलाले यसरी थिच्ने, यसो गर्दाखेरि तुरन्तै शरीरमा ताप पैदा हुन्छ। ठन्डा भएको शरीर पनि एकैछिनमा तात्छ। अझ अझ तातेन भने यो बुढी औँलालाई भित्र राख्नु, सबैले हात देखाउनु त है, यसरी। अनि टक्क यसरी मुठी बनाउनु, टक्क यसरी मुठी बनाएर यसरी राख्दाखेरि नै शरीर तातिहाल्छ है। अनि यो खिचडी भन्छ, यो जिब्रोलाई माथि राख्ने, त्यसलाई पनि नियमित गरियो भने शरीरमा ताप पैदा हुँदै जान्छ, शरीरमा पानीको मात्रालाई कमी हुन दिँदैन, हतपत भोक लाग्न दिँदैन। फेरि अब यो भोक लाग्न दिँदैन, भोकै बस्नुपर्छ भनेर धेरै चाहिँ नबस्नु होला फेरि, होइन, हामी कर्म पनि गर्नुपर्ने।
जिब्रोलाई कस्तो गर्ने?
जिब्रोलाई टक्क रोल गरेर माथि राख्नु, टक्क माथि हो, टक्क राख्ने, अनुहारलाई नबिगारिकन मुखलाई टक्क यसरी, केही बिगार्नै परेन।
एकचोटि जिब्रो रोल गरेर देखाइदिनु न। ए,
टक्क राख्ने, अनि त्यो बन्द गरेपछि त्यसबाट रस आउन थाल्छ, त्यसलाई टक्क निल्दिने, त्यो पाचन क्रियाको लागि एकदमै राम्रो, होइन। यसले चाहिँ शान्त रहन पनि साथ दियो नि, हामीले चलायमान गर्नु परेन, होइन। हात पनि त्यस्तै छ, हातको विभिन्न मुद्राहरू छ, हेर्नुहोस्। कान्छी औँलामा राख्दा त्यस्तै, यो साइली औँलामा राख्दा, बिचको औँलामा राख्दा, यो चोरी औँलामा राख्दा, होइन, यसरी दुईटा औँलामा राख्दा, यसरी राख्दा, बिचकोमा राख्दा, यसरी चाहिँ राख्दा, यसरी राख्दा, यो कुराहरू छन्। भोलि यसलाई अझ विस्तृत रूपमा हजुरहरू अझ बढी हुनुहोला भोलि चाहिँ। अनि हजुरहरूलाई जाडोको लागि, गर्मीको लागि बसिरहँदा, यात्रामा हिँडिरहँदा हामीलाई कष्ट न, थोरै कष्टले पनि हामीलाई फेरि असहज हुन्छ। बाबाको याद गर्नलाई, योगमा बस्नको लागि, जुन हामी राजयोगको यात्रामा छौँ, सहजयोगी बन्दै सहयोगी र सहजयोगी बन्ने अभ्यास म पनि गरिरहेको छु। ओम शान्ति, ओम शान्ति। परमपिता परमात्मा शिव बाबा, आदरणीय दिदी भाइजीहरू र सबै उपस्थित पवित्र आत्माहरू, गुड मर्निङ, नमस्ते, ओम शान्ति। कस्तो हुनुहुन्छ आज? ठिकठाक हुनुहुन्छ है? ठाक ठोक त छैन, ठिकठाक छ। आज बाबाले बडा मजाले वरदान दिनुभएको छ, खुसीको खुराक खाएर खुसीकै खुराक बाँड्ने भाग्यमानी आत्मा, ए भन्नुभएको छ नि।
त हजुरहरूलाई आफैले भाग्यमानी छु जस्तो लाग्छ कि लाग्दैन? मलाई त एकदम भाग्यमानी छु जस्तो लाग्छ, किनभने हजुरहरू जस्तो पवित्र आत्माहरूको अगाडि मुसुक्क मुस्कुराउन पाउँछु। खै त मलाई पनि मुसुक्क मुस्कुराउनु भएको, मुसुक्क मुस्कुराइदिनु। एक मुस्कानले सारा दुनियाँ मुस्कुराउँछ। अझ बाबाको श्रीमतलाई अक्षरश पालना गर्दै अगाडि बढ्ने हो भने त त्यो सुगन्ध, आज बाबाले सुगन्धको पनि कुरा गर्नुभएको छ हैन? काँडाहरूलाई जलाउँदै, रावण रूपी काँडाहरूलाई जलाउँदै देवता जस्तो सुगन्धित फुल बन्नु छ। आज विशेष केमा ध्यान दिनुभएको छ बाबाले? केमा ध्यान देऊ भन्नुभएको छ? यादको यात्रा। त यादको यात्रा गर्दै, रुहानी यात्रा, जिस्मानी यात्रा तय गर्दै काठमाडौँदेखि म पनि हजुरहरूको सहरमा, बाबाको घरमा, डडेलधुरा क्षेत्रमा यहाँ आएका छौँ।
The Bluetooth device is ready to pair.
म पनि त्यस्तै हो, ठक्कर खाँदै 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 अब ठाकुर बन्ने यात्रामा छु, देवतुल्य बन्ने यात्रामा छु। त्यो जिस्मानीय जति नै जे भए पनि त्योबाट कहिल्यै पार पाइँदैन। अब यही यात्रामा म पनि छु। अब धेरै मन्दिरहरूमा गइयो, धेरै मान्छेहरूको सङ्गत गरियो, यो हुन्छ कि त्यो हुन्छ कि, यहाँ चढाउँदा हुन्छ कि त्यहाँ जाँदा हुन्छ कि, यो सबै यो हजुरहरू काठमाडौँमा घुम्नु भएको छ नि, यो हनुमान ढोकामा घुम्नु भएको छ, हनुमान ढोका दरबारमा, त्यसको बाहिर एउटा खुल्ला ठाउँमा काल भैरवको मूर्ति छ, याद छ? पुरा त्यो कालो न कालो, तर के छ, हाँसिरहेको जस्तो चाहिँ देखिन्छ हैन, हाँसिरहेको चाहिँ त्यो जस्तो देखिन्छ। त त्यहाँ काल भैरवको पूजा गर्न जाऊ भनेर मलाई पहिले भन्थे है। काल भैरवलाई एकछिन त्यहीँ राखौँ, कालको पनि भैरव होइन। ढाड गर्दन मेरुदण्ड सिधा, शरीर हल्का, मन सहज है। भर्खरै ज्ञान मुरली हामीलाई सुनाएर, बाबाको ज्ञान मुरली हामीलाई भर्खरै सुनाएर हामीलाई आज दिनभरिको लागि खुराक पस्किदिनु भयो। दिदीको लागि एकचोटि ताली बजाइदिउँ। दिदी कता सेवामा फेरि व्यस्त भइसक्नुभयो। गर्ने के हो, हामी सधैँ पुजारी बनिराख्नु। त्यहाँ कस्तो हजुर, सधैँ के बन्यौँ हामी सधैँ? अहिले पनि धेरै जसो मान्छेहरू पुजारी नै छन्। हामी बन्नुपर्ने कस्तो? पूज्य बन्नुपर्ने, नरबाट माथि उठेर नारायण बन्नुपर्ने, नारीबाट लक्ष्मी बन्नुपर्ने, देह अभिमान त्यागेर देही अभिमानी बन्नुपर्ने हो कि होइन भन्नु? यो बन्नुपर्ने। हामी सधैँ त्यहीमा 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 कुनमा? चित्रमा। जबकि चित्रबाट चाहिँ विचित्र बन्नुपर्नेमा आफ्नो त्यो चित्र हेरेर चरित्र बिगारिरहेछ। हेर्नुहोस्, फेसबुकमा फोटो हालेको छ साथीले, टिकटक बनाएको छ, अनि आफ्नो चरित्र कहाँ कहाँ बिगारेको छ। ए कस्तो फोटो हाले कि तिमीले, हेर्नु नहुने भद्रको छ त्यहाँ, अनि चरित्र बिग्रिरहेछ। यता छ बाटो अर्को चरित्र राम्रो बनाएर विचित्र बन्ने, अनि चित्र हेरेर आफ्नो चरित्र बर्बाद गरिरहेछ। अनि त्यही प्रविधि बनाउने मान्छेमा एक क्लिक हजुरले गर्नुभयो भने डलरका डलर ऊ जान्छ, ऊ अरबपति बन्छ, हाम्रो चरित्र बिग्रेर ध्वस्त बनेको छ। आउनुहोस्, ढाड गर्दन मेरुदण्ड सिधा बनाऊ। म त शरीर योगको लागि, शरीर आज भनेको छ नि, शरीर आत्माले के गर्छ, शरीरको सहयोग लिएर अगाडि बढ्छ। जैसी अन्न वैसा मन, जैसी पानी वैसे बानी। नेपालीमै भनेको त्यो पनि नेपालीमा बुझौँ न, जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बानी बन्छ होइन। ल टक्क जिब्रो राखौँ, टक्क माथि राखेर अनि मुखलाई बन्द गर्ने, मुख नबिगार्ने।
यसले के गर्छ, हामीलाई त्यो रस निस्किन्छ, त्यो रस चाहिँ निल्दिनु, त्यसले चाहिँ शरीरमा एक किसिमको रसदार बनाइदिन्छ, पाचन क्रियालाई काम गर्छ, पानीको मात्रालाई कम हुन दिँदैन, हतपत भोक लाग्न दिँदैन, शरीर शान्त हुन्छ, कन्सन्ट्रेसन बढ्छ। यसले हामी विद्यार्थीहरूलाई त कन्सन्ट्रेसन पनि चाहियो, हामीलाई त ज्ञानवान बन्नु मात्रै छैन, त्यो त नलेजवान बनेर चाहिँ अरूलाई आफू पुरुषार्थी पनि बन्नु छ, अरूलाई पनि सिकाउनु छ। यो गरेर एकचोटि खेचरीमा बसिराखौँ, त्यसबाट आउने रसलाई निल्दिउँ, मुसुक्क हाँसिराखौँ। अनि शरीरमा ताप पैदा गर्नको लागि, यो जाडो मौसममा शरीरमा ताप पैदा गर्नको लागि चाहिँ हात माथि उठाउनु त सबैले यसरी हातलाई, यो हात छ नि, अनि साइली औँला छ हजुरहरूको? सबैको छ साइली औँला, पछाडि बहिनीको पनि, भाइहरूको पनि, माताजीहरूको पनि। यो साइली औँलालाई बुढी औँलाको फेदमा राखौँ, राख्न सकिन्छ? बुढी औँलाको फेदमा गयो। अनि यो बुढी औँलाले यसलाई थिच्दिउँ, टक्क थिच्दिउँ, टक्क थिच्दिउँ, अनि यसरी घुँडामाथि राखौँ, ढाड गर्दन मेरुदण्ड सिधा छ। यसलाई भन्छ सूर्य मुद्रा। कुन मुद्रा? सूर्य मुद्रा। सूर्य भनेको आफैमा के हो? प्राकृतिक रूपमा तापको शक्ति वर्धक हो, ताप हिट पैदा गर्छ त्यसले। अनि हाम्रो शरीरलाई के चाहिएको छ अहिले? त हिट चाहिएको छ नि, तातो चाहिएको छ नि। सो यसले तुरन्तै मजाले बस्नुभयो भने त्यो 3-4 मिनटमा तातो भएर आइहाल्छ है, तातो भएर आइहाल्छ यसले है। यसलाई के भन्छ अरे? सूर्य मुद्रा। अब हेर्नु है, अलिकति अगाडि जाउँ। यो ब्रह्माण्ड संसार चाहिँ पञ्चतत्त्वले बनेको छ। कति तत्त्वले? पञ्चतत्त्वले बनेको छ। त्यो पञ्चतत्त्वहरू के होला थाहा छ
जल, पृथ्वी, आकाश, अग्नि,
है? थाहा छ के के हो?
जल, वायु,
जल हो, पृथ्वी हो। यहाँ हेर्नु है, जल, पृथ्वी, आकाश, वायु, अग्नि।
आकाश,
के के रहेछ? जल, पृथ्वी, आकाश, वायु, अग्नि। सम्झिने कसरी त? सम्झिने कसरी? हेर्नु नि, अब यो ब्रह्माण्ड संसार चाहिँ पञ्चतत्त्वले बनेको छ, अनि हाम्रो शरीर पनि प्राकृतिक रूपमा पञ्चतत्त्वले बनेको छ। अनि त्यसको रिप्रेजेन्टेसन, त्यसको प्रतिनिधित्व चाहिँ केले गर्दो रहेछ? यो हातको औँलाले गर्दो रहेछ। हेर्नु है, कुन कुन? जल, जो सबभन्दा सानो छ नि जल, जल भनेको के हो? जहिले पनि तल हुन्छ नि त जल, जल। अनि पृथ्वी, त्योभन्दा माथि हुन्छ पृथ्वी भनेको के हो? पृथ्वी, अर्थ। अनि अर्को आकाश, आकाश अग्लो हुन्छ। मेरो त अग्लो छ, हजुरहरूको कस्तो छ कुनै, किनभने माथि छ आकाश। अर्को वायु, अर्को अग्नि। अब मैले अघि सूर्य मुद्रा भने शरीर कसरी तात्छ त, यसको पनि वैज्ञानिक कारण छ, हेर्नु है। अब यो शरीर कसरी तात्छ यो मुद्रामा बस्दा भने यो कुन हो? पृथ्वी हो। यो कुन हो? अग्नि हो। अहिले के भएको छ कि पृथ्वी चिसो भएको छ के, यो पृथ्वी चिसो छ, अग्निले यसलाई तताउँछ नि त हो। यसरी तातेपछि अनि तात्ने हो वैज्ञानिक रूपमा हेर्दाखेरि। अब अर्को एउटा छ, हजुरहरू यहाँ बसिरहँदाखेरि गोडा निदाएको छ होला, कतिलाई गोडा निदाउँछ, त्यहाँ पनि अटस मटस हुन्छ, ध्यानमा बस्यो, ज्ञानमा बस्यो, ज्ञान मुरली सुन्दाखेरि अब गोडा निदाइरहेछ, यता हुन्छ यता हुन्छ, के हुन्छ। अब त्यो गोडा निदाको लागि चाहिँ यो यसरी राख्नु त, यो पृथ्वी मुद्रामा सूर्य मुद्रा राखेर यसरी टक्क बस्नु, यसरी है, यो पृथ्वी मुद्रा। अब कतिलाई जलको पिसाब आदिको समस्या छ होला, त्यो चाहिँ व्यवस्थित नबन्दाखेरि चाहिँ के हुन्छ, यो कान्छी औँला जल छ नि त, यहाँ जलको मात्रालाई व्यवस्थित बनाउनको लागि, नियमन गर्नको लागि। अब ढाड, गर्दन, मेरुदण्ड दुख्छ, जोड्नी आदि दुख्छ, समस्या छ भने बिचको माझी औँला, हेर्नु त आकाश मुद्रा हो, आकाश मुद्रा। अब वायु आदिको समस्या छ, वायु डकार कहिलेकाहीँ चाहिँ भोजन आदि पच्दैन, वायुको समस्या छ, ग्यास्ट्रिक बढ्छ, यो सबैको लागि हेर्नु त यो चोरी औँलालाई बुढी औँलाको फेदमा राख्नु, बाँकी औँला यसरी राखौँ, बाँकी यो माझी औँला र साइली औँलालाई यसरी राखौँ। अपान मुद्रा, अपान मुद्रा छ, अर्को यो बिचको औँलामा राखौँ त बुढी औँलालाई यसरी छ हो। अनि अर्को छ प्राण मुद्रा, कान्छी औँला र साइली औँलालाई बुढी औँलाले राखौँ, प्राण मुद्रा है। अब भन्दा भन्दै अब कुन कहाँ के सब बिर्सिसक्यो, अब कसरी सम्झिने। एक दिन आएर भाइजीले ठुलो ठुलो स्वरमा भाषण छाँट्या छ, उपदेश दिया छ, सम्झिने कसरी? अब सम्झिने उपाय सिकाइदिन्छु म। त्यो सम्झिने चाहिँ यो सबै औँलाले सबै औँलालाई यसरी राखौँ त, टक्क राख्यो, यसरी राख्यो, राख्यो, यसरी बसौँ, अब टक्क बसौँ। अब यसलाई भन्छ हकिनी मुद्रा। के मुद्रा? हकिनी मुद्रा। अघि मैले भने यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, अब कसो कसो गर्ने के सबै बिर्सिसक्यो। एकछिन त बिर्सिन्छ नि त, दिमाग न हो। अब सबै हुने चाहिँ सबैले सबैलाई छुने। हेर्नुहोस्, अग्निले अग्निलाई छोएको छ, यो चाहिँ वायुले वायुलाई, आकाशले आकाशलाई, पृथ्वीले पृथ्वीलाई, जलले जललाई, यसरी बसौँ। के मुद्रा रे हजुर? हकिनी मुद्रा। अब यतिलाई सम्झे पनि हुन्छ। वर्ल्ड क्लासको सफल मान्छेहरू सभा आदिमा बस्दाखेरि खेचरीमा बस्छन्, उनीहरू बोल्दैनन्, हलचल गर्दैनन्, अनि आनन्दले यसरी मुसुक्क मुस्कुराएर अरूले बोलेको आनन्दले। अब मुख बन्द हुन्छ प्राय, ठ्याक्क खेचरी मुद्रामा बसेको छ। यसले एकदमै दिव्यताको काम गर्छ है हजुर। म त्यसै भनिरहेको छैन, मैले त धेरै रोगहरूबाट मुक्ति पाएको छु यसैबाट। अब यो मुद्रामा बस्नु सबै कुरा भयो, अघिको केही नसम्झे पनि सम्झेछ, ठिकै छ। यो चाहिँ रहेछ पृथ्वीलाई सूर्यले यसरी गरेपछि सूर्य मुद्रा रहेछ होइन, यो पृथ्वी मुद्रा रहेछ, यो जल मुद्रा रहेछ, यो आकाश मुद्रा रहेछ, यो वायु मुद्रा रहेछ होइन। यसरी बसिरहँदा अनि यो सबैले सबैलाई भइहाल्यो। यसरी ठक्क है हजुर, यसरी टक्क बस्ने, ढाड गर्दन चाहिँ मेरुदण्ड सिधा बनाउने। आउनुहोस्, अलिकति हातलाई तताइदिउँ, हातलाई तताइदिउँ, एकदम एकदमसँगले, एकदमसँगले। एउटा गानामा हामी अलिकति शरीरलाई चलाउँछौँ। आज हामी थोरै भए पनि आहा आहा होमा सबैजना आफ्नो आफ्नो ठाउँबाट उठ्न सकिन्छ। लु त लु, एकचोटि उठिदिउँ अनि हामी एउटा गाना लगाउनुहुन्छ भाइ साहबले, त्यसपछि त्यो गानामा हल्का आफ्नो शरीरलाई चलाएर ल चलाउँ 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 हजुर, चलाउँ ल यसरी। माताजी पनि उठ्न सकिन्छ। आउनु बहिनीहरू अगाडि खुला ठाउँमा आउनु, यसो आज शरीरलाई चलाएर हल्का डान्स।
प्रभुको प्रेम अनुभव गरौँ, आफ्नो काखमा बोलाइरहेका छन् ती करुणामय दयाका सागर, प्रेममा सबैलाई समाहित गरिरहेका छन्। आऊ प्रभु शरण आऊ, आऊ प्रभु शरण आऊ, प्रभुको प्रेम अनुभव गरौँ। बिहानको बेला आँखा खुल्दा केही समय प्रभुको नाममा राख। प्रभुका किरणले हृदय भर्दै पवित्र आनन्दको दीप जलाओ। महामिलनको शुभ क्षण, प्रभु मिलनको सन्देश छँदैछ। ती करुणामय दयाका सागर, प्रेममा सबैलाई समाहित गरिरहेका छन्। आओ प्रभु शरण आऊ, आओ प्रभु शरण आऊ, प्रभुको प्रेम अनुभव गरौँ।
त्यति नै लामो प्रश्वास। ल माताजीहरूलाई पनि धन्यवाद। ओम शान्ति। लामो श्वास, लामो प्रश्वास। हरेक दिन सुन्नु है, हरेक दिन 5 मिनट, 5 मिनट तीव्र गतिमा मुटुको धड्कन बढाउने हो भने हजुर जाने, ल हामी पनि जाने एकछिनमा। हजुर हरेक दिन मुटुको धड्कन बढाउने हो भने मुटु सधैँ स्वस्थ हुन्छ, फोक्सो सधैँ स्वस्थ हुन्छ, अनि श्वास प्रश्वासको गति सामान्य बन्दै जान्छ, व्यवस्थित बन्दै जान्छ, स्वस्थ बन्दै जान्छ। हजुर हामीले यो गतिलाई गरियो भने हाम्रो यो आत्मालाई चलाउने जुन शरीर छ त्यो शरीर सधैँ स्वस्थ बन्छ। अब हजुरहरूको भोजन त एकदम पवित्र हुन्छ होला। भोजन कति लिनुहुन्छ हजुरहरूले? भोजनको मात्रा चाहिँ प्याटर्न के हो? हजुरहरू कति लिनुहुन्छ? कति लिनुहुन्छ भाइ साहब?
कसरी ए
थुप्रै लिन्छु, एक थाल लिन्छु, दुई थाल लिन्छु भन्ने हुन्छ नि त।
जति शरीरलाई चाहिने।
शरीरलाई कति चाहिन्छ त्यसको मात्रा चाहिँ म हजुरलाई भनिदिन्छु, धेरै अगाडि पनि जान्न म। के हुन्छ, भोजन गर्दाखेरि सकेसम्म बिहानको भोजन अलि बढी, हजुरलाई चाहिने जति बिहान चाहिँ, त्यसलाई किङ साइज भन्छ। अनि दिउँसो चाहिँ अलिक कम, दिउँसो अलिक कम, त्यसलाई प्रिन्स साइज भन्छ। अनि बेलुका चाहिँ सबभन्दा थोरै कति, त्यसलाई भन्छ बेगर साइज। बेगर भनेको भिखारी त नभनौँ, मागेर काम चलाउने जोसँग थोरै हुन्छ।
भिखारी।
किन त्यसो भनेको भन्दाखेरि हामीलाई बिहान हाम्रो शरीर बेलुकादेखि भोकै हुन्छ, शरीरमा ऊर्जा चाहिन्छ, फेरि काम आदि गर्न हामी जान्छौँ, त्यसको लागि भोजन धेरै चाहिन्छ। अनि दिउँसो ठिकै ठिकै चाहिन्छ, किन बिहान खाएको पनि चाहिँ पचिसकेको हुँदैन, अलिअलि चाहिन्छ। अनि बेलुका त हामीलाई रेस्टमा जाने त हो, किन चाहियो धेरै?
उम्,
तर हाम्रो ठ्याक्कै उल्टा छ कि बिहान भ्याइँदैन, हतार हतार गर्दै खायो, दिउँसो पनि ठिकै छ खायो, अनि बेलुका त आनन्द, अब त मस्तले खाएर सुत्ने भनिन्छ। बेलुका खाएको खानाले एक त शरीर आलस्य हुन्छ, अर्को चाहिँ निन्द्रा धेरै लाग्छ। अब निन्द्रा त लाग्नै पर्यो, तर हाम्रो अरू कर्महरूले निन्द्रा त्यसै पनि लागिहाल्छ, किनभने हामी बिहान 3 साढे 3 बजे उठिहाल्छौँ, बिहानैदेखि हाम्रो कर्म सुरु हुन्छ। त बेलुका रेस्टमा जाने भएकोले भोजनलाई थोरै मात्र लिने, त्यसले केही गर्दैन। मान्छेले भन्छन् राति भोक लाग्यो भने के गर्ने, लाग्दै लाग्दैन।
उम्,
अनि बिहान उठ्दा पनि बेलुका तपाईँले याद गर्नुहोला, बेलुका धेरै खाएर सुत्नु भएको छ भने बिहान आलस्य हुन्छ, उठ्नै गाह्रो लाग्छ, उठ्न मन लाग्दैन।
उम्,
तर बेलुका थोरै भोजन लिनुभएको छ भने शरीर एकदम हलुका हुन्छ, बिहान एकदम उठौँ उठौँ लागिहाल्छ। किन शरीरले पनि अब भोक लाग्ने बेला भयो भनेर बिहान उठ्न साथै खाने त होइन क्यारे फेरि, होइन?
उम्,
ओके, यो चाहिँ भोजनको मात्रा भयो। के के साइज भन्नु त बहिनी, के के साइज? किङ साइज बिहान अलि अलि ठुलो साइज, फेरि भएभरको खाने भनेको पनि होइन, परिवारको सबै आफ्नैले भनेको नर्मल्ली किङ साइज।
उम्, उम्,
अनि दिउँसो प्रिन्स साइज। प्रिन्स स्वस्थ शरीरले लिने भनेको 2 देखि 3 लिटर, त्यो पनि शरीरको अवस्था अनुसार हुन्छ। अब बहिनीहरूले कम लिनु होला, भाइजीहरूले अलिक बढी लिनु होला, तर नर्मल्ली अब त्यो हजुरहरूको शरीरको अवस्था लिनु, अब जाडो महिनामा अलिक कमै हुन्छ फेरि, होइन? तर यदि स्वस्थ शरीर बनाउने हो भने बिहान उठ्न साथै, जब हजुर बिस्ताराबाट उठ्नुहुन्छ, उठ्न साथै 2 मिनट बाबाको ईश्वरको याद गर्नुहुन्छ। त्यो गरिसकेपछि धन्यवाद भन्नुहुन्छ, परमात्मालाई धन्यवाद, आफ्नो आत्मालाई धन्यवाद, प्रकृतिलाई धन्यवाद, मातापितालाई धन्यवाद भनिसकेपछि 3 गिलास पानी, कति गिलास हजुर?
3
3 गिलास पानी, त्यसलाई उषापान भन्छ। त्यसपछि शरीर चल्याङ चर्याङ मर्याङ गरिसकेपछि फेरि लङ शौच क्रिया आइहाल्छ।
उम्,
त्यसपछि शरीर शुद्धिकरण गरेपछि शरीर स्वस्थ रहन्छ। अनि दिउँसोको खानामा 2 गिलास मोही, के भन्छ हाम्रोतिर?
मैले
मोही नै भन्छ, 2 गिलास मोही, यसले पाचन क्रियालाई एकदमै राम्रो गर्छ। अनि बेलुका चाहिँ 1 गिलास दुध, सकिन्छ भने गाईको शुद्ध दुध, भैँसीको शुद्ध दुध, होइन?
उम्, उम्,
त्यो चाहिँ 1 गिलास दुधमा आधा चम्चा बेसार राखेर, हल्दी राखेर खाइयो भने यसले घाँटी आदि दुखेको छ भने पनि निको हुन्छ, दुख्न दिँदैन, विकारका कुराहरूलाई चाहिँ निकाल्न काम गर्छ, यसले शुद्ध बनाउने काम गर्छ। त्यो तिनवटा प्याटर्न भयो, के? 3 2 1। सूत्र के भयो? बिहान 3 गिलास पानी, दिउँसो 2 गिलास मही, बेलुका 1 गिलास दुध। यसरी गरियो भने पाचन क्रियाको लागि असाध्यै राम्रो गर्छ। ल, अब मैले भने यो कुन मुद्रा थियो हजुर? दोहोऱ्याउँ अलिकति, हकिनी मुद्रा, यो मुद्रामा बस्ने। अनि बढी नै जाडो भयो भने सूर्य मुद्रा। अब अति नै जाडो भयो भने यसो पनि गर्न सकिन्छ, यो बुढी औँलालाई भित्र राख्नु त, यसरी राखेर टक्क गर्नु अनि मजाले समाइदिनु, एकदम एकदम मजाले समाइदिनु।
उम्,
एकछिन समाउन साथै शरीरमा एकदम ताप पैदा भइहाल्छ, होइन? त्यो यसो गर्दा पनि हुन्छ, यसरी यसरी गर्दा पनि हुन्छ, एकदम दह्रो गरी, होइन?
उम्,
छिमेकीले फुल टिपिदिएको रिस उठेको छ भने यसरी समाइदिने कि छिमेकी कहाँ पनि अरू फुल फुलिहालोस्, म कहाँ लिन नआओस् भनेर। अनि उस कहाँ पनि फुल फुल्छ, आफ्ना पनि फुल्छ, हैन?